मान्छे हो, म केटा मान्छे भएपछि म केटी मान्छेलाई यस्तो उस्तो भनेर भन्नुपर्छ, त्योमा ममा छँदा पनि छैन होइन।
बालक शान्त, बालिका
पागल यो भएको छ तिमी।
म पनि पागल भएर छु, यो पागल भयो भने।
शान्त, शान्त शान्त मेरा चेलाहरू, बालक बालिकाहरू।
फेरि पनि होइन, अब त अब सोलाई चाहिँ म फेरि एपिसोड अर्को होइन, अहिले चाहिँ राउन्ड 32 चलिरहेको छ। अनि त्यो पनि अब नगरौँ नगरौँ भन्दा पनि भ्युज आउँछ, अब भ्युज आएपछि फेरि गरौँ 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 भन्ने लाग्छ।
रसिका के हो डाक्टर त आज के बाथरुममा 1 घण्टा भइसक्यो, के गरिरहेको छ?
अनि सफा नभइकन कसरी माता हुन्छ त? मजबुरी गरेर दुख्नै सक्दैन।
बाथरुमको बाथरुममै छ त।
चेली कृपया यो प्रस्थान।
भएको के हो क्या केटाहरूलाई?
अब बाध्यतै हुन्छ नि त हौ, 5-6 महिना भइसक्यो राउन्डभित्र 1-2 घन्टा धराउनु पर्ने।
शरीर बाहिर सेलनसँग होइन उस गरिरहेको छ डाक्टर, 1 घन्टा भइसक्यो बाथरुमबाट आउँदै आउँदैन क्या।
अर्काको कुरा गर्न बालक,
मलाई
डाइरिया भएको छ डक्टरलाई।
अर्काको कुरा गर्न छोडिदेऊ।
डायरिया भएको छ बेबी, के गरेको यो?
तिमी भगवानको सेवा गर, भगवानको दासीको
ए सुन न मेरो कुरा
मेकअप लाउँदिन रे, पाउडर घसे।
सेवा गर।
बेबी, यसमा मलाई लाउनु के छ भन्नु न?
कसको चाहिँ विश्वास गर्नु यार?
मलाई यसमा लाउनु मिल्ने यो लाउँ कस्तो सुहाउँछ? ए पाइन्ट रहेछ यार, मसँग पाइन्ट नै छैन,
त्यो त भाइरल माता जस्तो भयो नि
लाउँदै लामा पाउडर माता
मसँग
त नि होइन,
भन्छ,
कपडै छैन क्या,
माता अरे पुरा लिपस्टिक
माता
सबै मेरो कपडा सुकेकै छैन, 3 दिन भयो क्या।
पाउडर लाएर गाजल साजल लाएर
कस्तो खाले माता हो तिमी?
मलाई यो सुहाउँछ होला यार,
चिटिक्क बनेर।
नै नै यो मलाई प्रभुले दिनुभएको वस्त्र हो, यो म कसैलाई पनि सेयर गर्न सक्दिनँ।
हो यो चाहिँ अट्छ। कहाँबाट? कुन प्रभु? कहाँको प्रभु?
यसो गरौँ त,
सपनामा आउनु भएको थियो जसले मलाई चुन्नु भयो, भगवानले
यसो गरौँ त,
फेरि
मलाई चुन्नु भयो आफ्नो नोकर बनाउनको लागि, आफ्नो
तिमी ढोगी माता हो।
मैले फेरि टेल सुनिरहेको छुइनँ ल।
दासी बनाउनको लागि। फेरि टेल होइन बालिके, यो प्रभुको दासीको वचन हो।
पुरा मम्मीहरूले पहिला भन्नुहुन्थ्यो नि, तिम्रो लागि त राजा घोडामा आउनुहुन्छ लिनलाई भने जस्तो कहानी सुनाइदिरहेछ यार।
त्यो भनेको एउटा भ्रम मात्र हो बालिके,
यो लाउनु मिल्छ
यो पनि भ्रमै हो।
भ्रमको पछि नलाग।
मुस्कान ढोगी बाबा
बेबी?
परम प्रभु
हो।
ए आज के भएको के यो लाउनु मिल्छ? मैले मङ्गल लाउने
अब यति साह्रो पनि त्यो हुन्छ नि त। अब जस्तै जसले रेस्पेक्ट गर्छ नि त्यसलाई रेस्पेक्ट दिने हो क्या। जो मान्छेले म्याकुरी आँखा तर्किन्छ नि त्यसलाई फर्काएर देखाउने हो नि त केटा हो।
छैन क्या,
लुगा नफेर, तिमी एउटै लुगा लाएर बस, यस्तो हुँदैन
दिँदैछ
मेरो कस्तो फर भइसक्यो क्या।
होइन। यो लुगा फेर्ने, राम्रो लुगा लाउने, नयाँ लुगा लाउने, रङ्गी चङ्गी कपडा लाएर, वस्त्र लाएर यो संसारिक मोहमायामा नलाग भन्न चाहन्छु।
सम्झाउन यार तिमीहरू अघिदेखि यार, म यार
अहिले निस्केको त्यो माताहरू जस्तै नबन न, लोभी माता, पैसा खाइदिने माता, लोभी
यसलाई केही नपुगेको मैले
होइन,
माता जस्तै
नपुगेको
मलाई यो
नबन।
के हो र
धन सम्पत्ति, यो जुन बेलासी जिन्दगीबाट मलाई पुगिसकेको छ, म अगाइसकेको छु।
आउनुभयो म्याडम रोमान्स गरेर, के भयो?
को
बालिके, तिमी पनि प्रभुको चरणमा आऊ।
आऊ आऊ आऊ
छोडिदेऊ
अनि
ए भन
माया साया, छोडिदेऊ
हिजो त दुईजनाको रोमान्स चलिरहेको थियो रे त,
माता भएर यस्तो रोमान्स गरेको मन
कसको
रोमान्स।
दुईजना।
चलिहाल्छ नि। यसले के भएको, कसले के गरे, कसले भड्का हो क्या?
तिमीहरू दुईजनाको होइन के, तिमीहरू दुईजनाको भने।
भड्काएको।
ए सुन त ब्राउन, सुन त, मलाई तिमी यसरी केटीको रुममा आएको मलाई मन पर्दैन है, मलाई अनकम्फर्टेबल हुन्छ क्या, मलाई मन पर्दैन, बुझ्यौ
ला आम्मा,
लो हेर, लो
नि? सुन्यौ कि सुनेन तिमीले?
बेबी बेबी कसैको कुरा नसुन
माताको सेवा गर बालिके।
यहाँ हेर
न, मेरो कुरा सुन न बेबी। के रे नसुन है, उसको कुरा,
बेबी,
नयाँ काण्ड आइन त हो।
त्यो शरीरसँग चलिरहेको छ क्या, उसको कुरा नसुन ल।
सुनिस् नि? यसरी आफू केटीको रुममा हतपत मलाई मन पर्दैन क्या, मलाई अनकम्फर्टेबल लाग्छ मलाई।
अब
आया
के केटीको रुममा होइन क्या, ऊ यहीँ छ नि त,
म
यिनीहरूको दिमाग चाहिँ कसरी खुस्कियो भने अब बाबुआमा धनी धनी पैसा जतिखेर पनि दिइहाल्छ, क्लब जाने, रक्सी सक्सी खाने, डिस्को डान्स डिचो गर्ने बानी भित्रको भित्र गुम्सिँदो दिमाग खुस्किएको के यिनीहरूको,
उसलाई भेट्न आउनु परेन।
ध्यान।
अरू केही होइन नि होइन।
बुझेनौ?
के भएको क्या?
शान्त बालक, शान्त बालिका,
पागल यो भएको छ तिमी
शान्त
म पनि पागल भएर छु, यो पागल भयो भने
शान्त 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 मेरा चेलाहरू, बालक बालिकाहरू, म ध्यानमा जाँदैछु, म
चेली हो, हामी चेला होइन।
चेलीहरू होला
ध्यानमा जाँदैछु, म
यो फेक माता हो क्या?
भगवानसँग कुरा गर्न जाँदैछु।
यसलाई सम्झाउनु, यसलाई के भएको, यसलाई मान्छे बनाउनु।
बालक बालिकाहरू, don't disturb me.
म उता जान्छु, यसलाई
तिमीलाई भन्नु
म भगवानसँग
त्यति नै थाहा थियो।
सरी, म उता जान्छु।
कुरा गर्न जाँदैछु।
लोभी माता बसिरह, म कति बज्यो हेर्छु, मेरो घडी देऊ।
भन्दा पनि तिमीलाई सम्झाउनु पर्नेछ क्या, यसरी बेलाको बेलामा त्यत्तिकै नआउ रुममा, मन पर्दैन मलाई।
यस्तो होस् जीवनशैली।
यसलाई हेर्न के भएको, पागल भइसक्यो क्या,
यो भगवानसँग पुगिसकेको कुरा हो।
हामीलाई
पागल भइसक्यो क्या यो। यसलाई
मन पर्दैन के।
ढोगी माता मेरो घडी लौ।
ठिक छ, म जान्छु
तिमीलाई जो बोल्नु छ बाहिर गएर बोल्ने,
बालक बालिके एकैछिन शान्त।
ओए ओए लोभी माता,
खाऊ कि अब तिमी पागल आफै भएको
भगवानसँग पुगिसकेको कुरा हो यो।
बेबी, जाउँ हामी बाहिर जाउँ क्या, मलाई झ्याउ लाग्यो क्या
लोभी मातालाई मैले दिँदैन
भगवानको कुरालाई तिमीले खोसिरहेको छौ, तिमीलाई कहिले पनि
बेबी, हामी जाउँ
कसैको घडी लगेपछि भगवान्ले लगेको
राम्रो हुनेवाला छैन। मेरो दिव्य शक्तिले बताउँदैछ,
बेबी। भयो भयो, छोड्दिनँ
कहाँ लग्नला?
मेरो दिव्य शक्तिले बताउँदैछ, भगवान क्रोधित हुनु भइसक्यो तिमीहरूबाट।
म उसलाई, म नलगी कसले लग्छ उसलाई?
यसलाई टोइलेटमा लगेर चा यसको भगवान्ले त्यसलाई छोडिहाल्छ। म्याकुरी
सबैबाट भगवान क्रोधित हुनु भइसक्यो।
कति बोलेको मुलाहरू
ए तेरि यार,
ओए बिहान भइसकेछ, उठ छिटो
बोल्या छ बोल्या छ,
सब यसले गर्दा हो।
गर सुन।
बिस्तारै बोल्न काम म
म उसलाई
बाहिर जाऊ, यसलाई म सम्झाउँछु, तिमी बाहिर जाऊ,
यहीँ छु त।
यस्तो हातमा छोड्दिनँ, म उसलाई, म यस्तो हातमा छोड्दिनँ उसलाई।
तिमी बाहिर जाऊ, अबबाट तिमी नआउनु यसरी हतपत्त बेलाको बेला नछिर उसलाई।
म यो पागल भइसक्यो, यो पागल भइसक्यो, म पनि
झोला बोकेर
पागल भइसक्यो हो,
पागल हुन्छु क्या।
सुन तिमीहरू,
अलरेडी पागलै भएको छ,
पागलै भयो।
पागल होइन, पागल होइन, अर्ध पागल पनि होइन।
अर्ध पागल हो, पागल हो।
माथिबाट मैले दिव्य दृष्टि मेरो शक्तिबाट मैले थाहा पाइसकेँ।
महाको पागल
जाउँ हामी।
तिमीहरू सबैजना भस्म हुन लाग्छौ।
जाउँ हामी।
तिमीहरू सबैजना भस्म हुन लाग्छौ। भगवानले जुन भगवानलाई मैले पुज्छु उहाँ तिमीहरूसँग क्रोधित हुनु भइसकेको छ।
भस्म भयो भने
तिमीसँग झन् धेरै क्रोधित हुनु भइसकेको छ।
बेबी त्यसो नगर न, जाउँ के हामी।
ल भन, विकृतिलाई
मलाई ध्यान गर्न दिने भएन। अब म उता जान्छु।
जाउँ बेबी, हामी जाउँ के।
बालक बालिके।
अब यस्तो छ, म उसलाई छोड्दै छोड्दैन।
अहिले नै भन्दिएको छु, अहिले नै भन्दिएको छु, बालिके तिमी पस्ताउँछौ।
हिजो राम्रै थिए, हिजोसम्म राम्रै थिए क्या।
हामी जस्तो ठाउँमा चल्छु नि चल्न देऊ, तिमीहरू आफ्नो
शान्त बालिके, शान्ति।
ल म उसलाई सम्झाउँछु, ल म उसलाई सम्झाउँछु क्या। तिमीहरूले बिगारे उसलाई, तिमीहरूले बिगारे उसलाई।
बालिके, बालक बालिके, शान्ति शान्ति शान्ति।
माया मोह नगर्ने रे हात समातेर हिँड्यो।
हिजोसम्म राम्रै थिए, कहिले बिगारे, कहिले सिकायो, कहिले के गर्यो, कहिले जादु लगाएको, तिमीहरूले हो।
विकृतिलाई स्वीकृति किन दिने? आधुनिक चिकित्साहरूको भनाइमा
कसले चाहिँ फेक कुरा गरेको छ भनेको छ त?
बुझ्यौ नि, म कसैलाई माया मोह देखाएर ए उस्तो उस्तो म दुनियाँलाई घुमाउँदै हिँडेर यस्तो उस्तो हो, म पढाउ गर्छु, म पढाउमा जो पनि चढ्छन् हिँड्छन्, त्यो म त्यसमा म मेरो प्राइभेट पर्सनल कुरा हो, त्यो कामको बारेमा छुट्टै होला, त्यो चढ्ने मान्छे अब उनीहरूको लोकेसनमा पुऱ्याउनु पर्छ, त्यो मलाई पनि थाहा छ।
मैले गरेको छ भनेर त भनेको छैन।
र मैले आजसम्म कसैलाई पनि घुमाएको छैन क्या।
त्यसमा मैले के अब्जेक्सन देखाएकै छैन, मैले त्यसमा अब्जेक्सन लिएर आएकै छैन।
म भन्छु क्या, सबै कुरा भन्छु, मलाई छैन।
के कुरामा चिच्याइरहेछौ?
तिमीलाई मेरो पास्टको कुराहरू बुझ्न चाहन्छ भने नि बुझ, के बुझ्न चाहन्छ भन्थ्यो बुझ न।
के कुरामा चिच्याइरहेछौ?
अघि त तिम्रो पास्टको कुराहरू केही, तिम्रो पास्टको कुराहरू केही बुझिरहेको छैन भनेर भन्थ्यो, भन क्या तिम्रो पास्टको कुराहरू के चाहिँ कुराहरूले चित्त बुझेन भन न यार।
के कुरामा चिच्याइरहेछौ?
अनि मायामा पास्टको कुरा लिएर अनि झगडा गरेर बसेर अनि हावा आलु जस्तो हुन्छ त। अनि पास्ट is past होइन, फ्युचरको बारेमा सोध्ने हो नि त।
तिम्रो पास्टको कुरा
बोसमा आउनुभन्दा अगाडि कति समय अगाडि रिलेसनमा बसेको थियौ?
म 3 वर्ष अगाडि रिलेसनमा थिएँ, म अहिलेको मङ्सिर महिनामा म छुटेको लगभग 2 वर्ष पुग्छ क्या, उसको बिहे पनि भइसक्यो।
के कारणले छुटेको?
बिचरा।
नै म भन्थेँ कि म एउटा केटा सोझो केटा गाउँको केटा हो, म भन्छु, म अहिले पनि स्टिल भनिरहेको छु कि तिमीलाई म स्टिल भर्जिनै हो। अहिलेसम्म कोहीसँग म उसले इक्जाम दिने टाइममा उनीहरूको इक्जाम सेन्टर कहाँ पर्यो र इक्जाम सेन्टर
तर यो कुरा चाहिँ यसले गफै हाल्यो होला हौ साँच्चै। अलिक स्टिल भर्जिन भन्दा चाहिँ अलिक ठिक छ होला हो सायद।
पर्ने बेलामा अब उनीहरू बिच के के सम्बन्ध भयो थाहा छैन।
सबै म जस्तो बोका हुँदैन नि त।
मलाई त्यो केटीले हरेकचोटि भन्थ्यो हामी बस्छौँ कतै जाउँ भनेर भन्दाखेरि मसँग त्यो टाइम थिएन। त्यो टाइममा म कुन सिचुएसनमा थिएन, म कुन हालतमा थिएँ त्यतिखेरको भनेको मेरो सबै जिम्मेवारी मेरो काँधमा थियो। म कोही केटीलाई पनि टाइम दिन सक्दिनँ थिएँ त्यतिखेर। त्यसपछि उसको 12को इक्जाम दिने सेन्टरमा को केटासँग के भयो कस्तो भयो थाहा छैन, अहिले उसको उहीसँग बिहे गरिरहेको होला होइन, मलाई थाहा छैन क्या।
ए होला पो।
म त्यही भन्छु क्या, भन तिमी पासको कुराहरू के अझ पनि सुन, के सुन्न चाहन्छौ तिमी, मबाट के चाहिँ बुझ्न चाहन्छौ?
हो यसरी सोध्ने हो नि त, भन्ने हो। अनि
यो त कोही पनि छैन होइन?
को हुन्छ मेरो? छैन मेरो कोही पनि।
भइहाल्यो, सक्यो।
केही भएको होइन रबिनालाई, खुस नपुगेको चुप्प नपुगेको चुप्प दिएन।
होइन। तिमी पनि यत्रो भइसक्यो, तिमी पनि यत्रो भइसकेपछि त हुन्छ नि तिम्रो पनि। तिम्रो पासको कुरा लिएर कहिले पनि मैले यस्तो उस्तो भनेर नराम्रो त कहिले भनेको छैन नि त रबिना। मैले तिमीलाई आजसम्म तँ पनि भनेको थिएन, त्यो तँ भनेको थिएँ मैले तिमीलाई।
के यो माया, यो गीत त सुहाउँदैन त यहाँ त अहिले त के हो। बिछोडको करौतीले काट्नु। ए
सोच, अझै बुझ, जिन्दगी लामो छ, जिउनुलाई मान्छेले भन्छन् बिहे गर्नु भनेको खेलौना जस्तो ठान्ने होइन बिहे गर्नुलाई। बिहे गर्ने भनेको जीवनभरि अजम्बरीको लागि। बिहे गरेको भनेको एकजनासँग गरिन्छ र एकचोटि मात्रै गरिन्छ।
यस यस ब्रदर।
र त्यो बिहे गर्नु भन्दा नै हरेक कुराहरू पहिला नै बुझेर गइन्छ, त्यो मलाई पनि थाहा छ। बुझ, ममा अझै पनि बुझ क्या तिमीले, मलाई नबुझ भन्दिनँ, तर मलाई एक्लै बोलाएर बुझ, मलाई एक्लै बोलाऊ, यस्तो भएको थियो उस्तो भएको थियो, यस्तो देखाएको थियो उस्तो देखाएको थियो भनेर मलाई भन। आफूले माया गरेको मान्छेलाई नि दुनियाँको अगाडि यो भयो त्यो भयो भनेर भन्दैन क्या रबिना। एक्ज्याक्टली एक्लैलाई बोलाएर सोध्छ हरेक कुरा।
मलाई त्यो कुरा याद आयो, चित्त बुझेन, शङ्का लाग्यो, त्यही भएर मैले प्याचपुच भनिदिएँ।
बिछोडको करौतीले काट्नुसम्म काट्यो।
अनि बिहे गर्ने कुरा अनि मनमा लागेको कुरा जो पायो त्यसको अगाडि पब्लिकको अगाडि त्यो बस पार्कमा गएर भन्ने हो त, कुरा गर्ने हो त? त्यो त एकान्त ठाउँमा आफ्नो हुन्छ नि त, दुईजना मात्रै भएको प्राइभेट ठाउँमा गएर भन्ने हो नि त हौ।
होइन, मलाई म यस्तो छु कि होइन, मलाई हो म एउटा केटा मान्छे हो, म केटा मान्छे भएपछि म केटी मान्छेलाई यस्तो उस्तो भनेर भन्नुपर्छ, त्योमा ममा छँदा पनि छैन होइन। म किनभने म पहिल्यैदेखि यस्तो छु, मलाई ढाँटेर, मलाई छलेर, मलाई कोहीसँग भनौँ न फ्लर्ट गरेर, मलाई त्यो भनौँ न अब हुन्छ नि एउटा के भन्ने अब कसलाई पनि मलाई झुटो आश्वासन देखाएर मलाई अगाडि बढ्नु छैन क्या।
त्यति भनौँ न भनेको जान।
म जे छु म ठिक छु क्या।
केही पो पाउनलाई के गुमाउनु पर्छ कान्छा, तैँले यो केटीलाई गुमाइदिए अर्को केटी पाएको।
किनभने म चाहिँ मेरो घरको बाबुआमाले त बाउ त बितेर गयो गयो भने मलाई मेरो घरको फ्यामिलीले त आजसम्म यत्रो भयो जन्माएको 22 वर्ष भएछ, मैले 22 वर्षसम्म मेरो घर फ्यामिलीले त खुसी बनाउन सकेन, तिमीलाई त जाऊ भर्खर 15 दिन त भयो, 15 दिनमा तिमीलाई मैले के चाहिँ खुसी बनाएर राख्न सक्छु र?
त्यो सबिना ठिक छ हौ बरु यसको लागि।
हाउस राउन्डमा आएर त्यो पनि तिमी आफै भन क्या, कसरी चाहिँ खुसी दिन सक्छु म यार? सबैको अगाडि भन्नुपर्ने जरुरत छैन, मलाई आफैलाई बोलाएर भन्न सक्छौ तिमी हरेक कुराहरू।
चुप्पा खाएर अङ्गला हालेर सँगै सुतेर।
कसैलाई पनि यस्तो उस्तो भनेर नभन्नु, तिमीले आफूले कसैलाई माया गरेको छ भने त्यो मान्छेले सबैको अगाडि यो भन्नुपर्ने जरुरत छैन क्या। आफूले माया गरेको मान्छेलाई एकान्तमा आएर आफै बोलाउन सक्थ्यौ।
हो सही हो सही हो।
ओए हेर न, मैले त्यो ढोङ्गी मातालाई
माता माता
ढोङ्गी माता,
त्यो घडी दिएको थिएँ, मैले लिएँ मेरो घडी।
माता
त्यस्तो झुटो पनि माता हुन्छ?
ढोङ्गी माता
कलियुग आयो हो त्यसलाई।
केटाको हात छोपेर हिँड्छ माता भन्ने।
मैले त नेपाली पढ्नै बिर्सेछु।
के के आयो अब आयो अर्को मरियाली
खै सलिना यता हेर्नु,
फेरि कहाँबाट आयो फेरिमा?
कफी
मलाई
होइन रुममा बस्दा पनि अनि यस्तो चप्पल सप्पल लाएर जुत्ता सुत्ता लाएर त अति नै हुन्छ हौ।
कफी बनाइदिन्छस्?
दुईटा
मलाई
अँ मलाई बनाएर कफी बनाइदिएन
दुईटा
ल्याइदिनु,
प्लिज।
सरिन दुईटा
मलाई दिनु आज त।
दुईटा हुँदैन के, दुईजना कफी बनाइदिएन।
के भयो?
के एउटा त त्यत्रो हो मलाई।
ए पहिला मसला भन्छु कफी।
यो त लास्ट लोभी ह।
तैँले कसलाई ल्याए? तिमीलाई ल्याए कि मलाई ल्याए? पहिले त्यसलाई ल्याए कि मलाई ल्याए?
ल
तँलाई कफी बनाइदिनु तर म खाने हो।
त्यत्रो ल्याएर एउटा दिनु नजोगारे
त्यही भएर एउटा दिनु नि मलाई।
ओए कफीले बनाइदिनु प्लिज।
यो त लोभी ह यार, यसको बेहोरै छैन।
एउटा कफी दिएर कफी बनाउँछ।
तैँले कसको कसको सुन्ने ल भन।
तैँले मलाई कफी बनाइदिने कि नबनाइदिने यो मात्र भन्।
ओ तिमीहरूको यहाँ कोही नोकर हो?
तैँ सङ्गीत गीतमा भन, शब्दमा ढाल त, गीत गाएर ढाल न त।
आफूलाई आफै बनाउने, आफूलाई आफै खाने।
सलिना, म अहिले आजभोलि सिङ्गर हुँदैछु क्या, त्यही भएर।
सिङ्गर हुँदैछ।
जुन बेला पनि शब्दमा
यो
मैले कुन जमानामा पाप गरेर रहेछु र यस्तो स्वर सुन्न पर्यो।
यस्तो घरका जे कुरा भन्नु छ नि, कफी भनिस् नि, शब्दमा ढालेर टक्क गीत बनाइदिएको। जे कुरा पनि भन्नु छ गीतमा भन् क्या।
आया
अनि पो तेरो सङ्गीतको अलिकति सुन्न लागेको थियो र त टोइलेटमा जाँदाखेरि पनि
सलिना बनाई
ओए
पनि भन्। कफीको स्पेलिङ
COFE।
टोइलेटमा आएर गर्ने जस्तो गीत
सिओएफई
COFE।
ल सुनाऊ है तिमीहरू आजको नक्कली र राक्षसी जीवनशैलीले
सिओएफई हुन्छ।
ए
अर्को यो राख,
मान्छे रातो दिन
कफी बनाइदिन,
यो
के हो यो?
कफी बनाइदिन एउटा।
हेर्न,
ल्या मलाई त नेपाली पढ्नै नआउँदो रहेछ।
त कफी नबनाइदिने के बनाउने? अनि अर्को एउटा कुरा
आम्मामा नेपाली पढ्नै आउँदैन अरे, वाह अङ्ग्रेजी
अर्को दुईटा त्यो पनि
सबिना, अर्को एउटा कुरा भन्छु म।
म्याडम।
शब्दमा ढाल, शब्दमा ढाल न। ल भन् त।
त प्लास्टिक सर्जरी गरेर आइज, थाहा छ?
खाइस
अहिले चाहिँ सही भने
खाइस किन थाहा छ?
खाइस
राति सुतेको बेलामा तर्से तेरो अनुहार हेरेर
किन हेर्नु त?
आम्बो हेर
म यतिखेर
प्लास्टिक सर्जरी गरेर आइज, बरु पैसा छैन म हालिदिन्छु, कति पैसा चाहिन्छ?
हो यो कुरा
हो
मुस्कानलाई ब्राउनले लगिसक्यो।
सही भन्यो।
ल, मलाई अहिले चाहिरहेको थियो त, मलाई चाहिरहेको कहाँ लैजाने?
मसँग हिँड्न प्लास्टिक सर्जरी गर्न BNB hospital.
बिएनबीमा?
होइन, विदेश लैजानुपर्छ,
हो,
बिएनबीमा प्लास्टिक सर्जरी
लन्डन लन्डन
म त पाटन लग्छस् कि जस्तो लागिरहेको थियो।
गर्छ भनेर थाहै छैन।
लैजानुपर्छ भन।
थाइल्यान्ड हो।
लन्डनको स्पेलिङ थाहा छ?
यो पागल भइसक्यो,
लन्डनको स्पेलिङ थाहा छैन?
PATA
लन्डन गर्छु म तिमीलाई पन्डन।
अब त्यो
LONDON London.
नेपालमा राम्रो सर्जरी हुन्न, नेपालमा राम्रो सर्जरी
निस्केछ।
मिस्टेकले फेरि
हुन्न।
यसको खासमा माताले माता छ नि, त्यो माताले
स्पेलिङ अर्कैको भनिदियो यिनीहरूले।
अस्ट्रेलियाको स्पेलिङ भन्नु त।
फुस्काइदिएछ क्या आधी।
AUSII
कुन अरे युएस।
के रे?
अस्ट्रेलियाको स्पेलिङ AUSTRALI
के AUSTRE?
बुझ्न, नेपालमा राम्रो सर्जरी हुन्न, त्यही भएर विदेश गइन्छ।
जसको सिङ छैन उसको नाम तिखे भन्छ।
तिखे भने यही हो।
सुन, जसको सिङ छैन उसको नाम तिखे। जसलाई अस्ट्रेलिया
अघि नेपाली बोल्न आउँदैन भन्दै थियो यो फुच्चीले, अहिले चाहिँ अस्ट्रेलिया गएर AUSTRII मात्र अरे क्या, अस्ट्रेलिया भइसक्यो उसको लागि। थु
केही थाहा छैन, उसले भरे फुरफुर फुरफुर गर्छ क्या।
खाइस।
मलाई केही थाहा छैन।
अब तैँले मलाई के हजुर, ल मेरो खुट्टा ढोक गर अनि मात्र कफी बनाउँछु।
हजुरलाई थाहा छ त, हजुरलाई थाहा छ।
तैँले मलाई तैँले मलाई के जा जा जा, छोड्दे।
ओए, तेरो खुट्टा के ढोक्ने? भाग। गराउने खुट्टा जा। गराउने खुट्टा।
तैँले मलाई तेरो भन्दा राम्रै छ नि।
कफी बनाइदे।
गराउने खुट्टा नभन।
इमेजिन तिमीहरू दुइटाको बे भयो भने कस्तो हुन्छ होला घरको हालत।
सम्झिने पानी छैन भने यस्तो कुरै
च्या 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 च्या।
त्यसमा तिमी थप्यो भने झन् के होला? तिमी काम गर्न आयो भने मेरो घरमा के
हो? कुरो सही गरिस्।
तर दुइटैसँग
ल एउटा यसकै उपलक्ष्यमा कफी बनाइदिनु त।
म बनाउँदै। तैँले मेरो फर्स्टमै
भन्दा नि कस्ताले भन्यो मलाई।
दुइटैसँग उस्तै हो।
तैँले मेरो फर्स्टमै बिल्ला गरिहालिस् होइन?
धनी बाबुको बिगेको छोराछोरी भने
फर्स्टमा त
आहार मनोविज्ञानको रहस्य।
तेरो नि।
यसलाई पनि मैले म बनाइदिन्छु एउटा।
तिमीले बनाउँदैन।
बनाउँछु ल, म उठेँ ल एउटा।
तँलाई यति भरोसा?
छिटो न एउटा।
तिमीले साँच्ची?
साँच्ची भने।
गर्न उनलाई कसैको आजकल।
ओए बस।
साला हाल्नु पनि अनि ख्वातै हाल्दियो त। है छोरी मान्छेको यही बानी नराम्रो, पैसा पनि त्यहीँ हाल्नु, सबै चिज त्यहीँ हाल्नु।
निकाल। कस्तो जाठी छे आगे कफी चोर।
यहाँ राख्नु, यहाँ राख्नु।
मेरो लुगा देखिन्छ क्या?
ए त्यो भित्र गएर तल गएको ऊ हेर न कफी यार यहीँ लुकाइदियो।
त्यही आधाले निकाल्नु।
कफी खान्छु के? कस्तो लुका यार, कफी चोर, कफी चोर।
आजकल कसैको विश्वास गर्न हुन्न म भए।
विश्वासघात भइन्छ।
अब यता हेर न, यता छैन भन्ठानेको।
यसलाई सबभन्दा बेसी मेरो मात्र विश्वास लाग्छ।
सर मलाई कफी चाहियो। यसलाई मात्रै दिने यो लोभी।
सर रोसिकाले तपाईँले ल्याइदिएको कफी आफ्नो
कफी
ओइ बौला, दुधको कफी खान अहिले। यसलाई त नि मैले
काबै बनाइदियो।
थाहा छैन।
मेरो हो।
के भयो यसलाई चाहिँ फेरि?
के भयो त? उठाए छैन रहेछ त।
एमसिएच नै भन्नु खोजेको हो बिचराले साला भन्यो।
मुर्दार।
अब लुगा चाहिँ के लाएर बसेको किन भएन?
म तँसँग रिसाएको छु।
त कहिले पो रिसाएन र? त रिसायो नि त्यही हो, नरिसायो नि त्यही हो। मेरो लागि
आज म लास्ट स्याड छु। आज म तैँले बुझिनस् के यो मेरो मनको पीडा तैँले बुझिनस्।
स्याड भयो नि। ब्राले झुन्डेर मोर झलाइसक्यो मलाई त।
तँलाई थाहा छ आज के हो भनेर?
के हो तेरो बर्थडे?
यस्तो भरौटीलाई कहाँ थाहा हुन्छ त?
कस्तो पिन्चे साला। ल भन के हो?
दुईजनाको मिल्यो फेरि यता
के भन्ने यस्तालाई केही थाहा रहेनछ।
ए भन न ताली, यहाँ क्यालेन्डर छ थाहा हुनलाई।
आज म लास्ट स्याड छु यार।
होइन क्यामेरातिर त यसरी नफर्काएर नबस न, अनि क्यामेरातिर यसरी फर्काएर बस्यो भने जस्तो हामी जस्तो अनि कन्या केटा बुढी नभएकोहरूलाई त अनि यो हुँदैन, तनाव हुँदैन।
आज मेरो बर्थडे हो कि द, यसले थाहा रहेनछ।
Happy birthday.
होइन मलाई चाहिएन, म तर स्याड छु कि अब आफ्नै मान्छेले थाहा पाएन, तिमीहरूले कसरी थाहा पाउँथ्यौ अब नभने भए।
मलाई सुन, मलाई आफ्नै पिरियड हुने टाइम त थाहा हुँदैन भने तेरो बर्थडे थाहा हुन्छ मलाई।
तर तँसँग मेरो लाज गुनासो छ यार।
यहाँ क्यालेन्डर कहाँ भन्नु?
माया गर्ने बेसी जसरी पनि थाहा पाउँछ त।
हो कि होइन भन?
रमेदी, रमेदी, माया गर्ने मान्छेको बर्थडेहरू थाहा पाउँछ कि थाहा पाउँदैन भन्नु त?
क्यालेन्डर भए पो थाहा टाउकोमा ज्योतिषी हो।
हो कि न?
यस्तो
ऊ अब ज्योतिषी ए मलाई त चाहिँदैन, चाहिँदैन यस्तो भन्ने मान्छे मलाई चाहिँदैन, जा मेरो जिन्दगीबाट।
अनि न फोन छ न क्यालेन्डर छ, कहाँबाट थाहा पाउने आज कति गते?
क्यालेन्डर छैन बाहिर? बाहिर अब क्ल्याङ क्ल्याङ हान्छु अहिले।
कहाँ ल्याइज त ल तैँले।
अनि होइन त नि।
तर मलाई त थाहा छैन आज कति गते हो भनेर।
अरू केटाको थाहा हुन्छ,
अरू केटाको थाहा हुन्छ।
तर होइन कि दोस्त, म आज हल्का स्याड छु कि।
के भयो?
घरमा भएको भए होइन धुमधामले होइन फ्यामिलीसँग मनाइन्थ्यो होला होइन, खुसी हुन्थ्यो होला, मिठो मसिनो खाइन्थ्यो होला। तर अब यसलाई उल्टो थर्काएको छ मलाई। तर मैले यार साँच्ची यार रङ चुज गरेछु यार लाइफमा।
हो त्यो चाहिँ हो यार, यसले
मैले त लास्ट रङ आइमे सिलेट
बिहे नै गरेर म लाइफै बिताउँछु भनेर चाहिँ योसँग चाहिँ नहिँदै राम्रो है, म चाहिँ त्यही भन्छु होइन। तर उसको लाइफ हो, I don't care.
त्यही
के भयो के भयो?
अब आज मेरो अब लाइफको सबभन्दा बेस्ट डे होइन, जन्मदिन होइन, त्यो पनि यसलाई थाहा छैन अरे।
थाहा छैन अरे।
के बोले?
अनि त्यो भन्ने बित्तिकै थाहा हुन्छ त, बच्चा हो त, 15 त्यो 12-13 वर्षको बच्चा हो, निबा निबी हो त।
के निबा निबी? अब तँलाई मेरो बर्थडे थाहा छैन भने निबा दिबी किन भनेको छैन?
तैँले भन्थिस् मलाई बर्थडे यति गर्दै उति गर्दै भनेर कहिले भनिस् तैँले मलाई?
हान्छु अहिले त्यत्रो फोनमा 24 घन्टा बोल्दैछु, तेरो बर्थडेमा म सबभन्दा अगाडि विस गर्छु है भन्दै।
हानेर दिए त। यो महिना कुन हो ल भन् त, आफै भन् त ल।
तैँले भने होइन?
ल कुन महिना यो भन् त?
कुन महिना हो यो?
भन् न कुन महिना हो यो भन्।
थाहा पाउनुलाई, मेरो बर्थडे थाहा पाउनुलाई म भन्दिनँ, म भन्दिनँ, केही भन्दिनँ।
ल भन् न।
माया गर्ने मान्छेले यतिकै थाहा पाउँछ क्या, भनिराख्नु पर्दैन।
हो
यो मात्र नगरेर।
हो भन्दैछ केटाहरू।
माया गर्नेले थाहा पाउँछ, थाहा पाउनु पर्छ।
उजा मलाई तँसँग धेरै गुनासो छ मलाई।
के साइको जस्तो कुरा गर्दा?
माया गर्ने मान्छेले केही थाहा छैन एउटा।
तेरो सबै कुरा थाहा, तेरो बारेमा यहाँ आउँदा त सबै कुरा थाहा छ त मलाई।